अब भाषण गरेर हुँदैन, अब तर्क मात्रै गरेर हुँदैन, अब अरू कुनै कारण देखाएर हुँदैन। अब व्यवहारमा समृद्ध नेपाल बनाएर सारा जनताको जीवनमा यति कुरा हामीले यो राजनीतिक परिवर्तनबाट ल्यायौँ, विकास पनि ल्यायौँ भनेर प्रमाणित गर्नुपर्ने आवश्यकता छ। सारा युवा विद्यार्थीहरू, तपाईँहरू देशभक्त हुनुहुन्न भने मलाई माफ गर्नुहोस्, म के भन्न चाहन्छु भने युवा पनि होइन, विद्यार्थी पनि। देशभक्ति हाम्रो सरकारलाई र कसैलाई पनि अब फेरि सङ्क्रमणकाल छ त्यस कारणले विकास गर्न सकेन भन्ने ठाउँ छैन। हाम्रो अतिक्रमित भूभाग हामीले फिर्ता गर्नुपर्छ र विदेशी सेना र शिविरहरूलाई हामीले फिर्ता गराइदिनुपर्छ। अब हामीले व्यवहारबाट नै सारा नेपाली जनताको जीवनमा आमूल परिवर्तन गर्ने गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्याहरू समाधान गर्ने गरी 40 लाख श्रमिक युवाहरू जो खाडी मुलुकमा अहिले श्रम पसिना चुहाइराखेका छन् तिनलाई आफ्नो आउवाको काखमा, बालबच्चाको साथमा यही देशको माटोमा श्रम पसिना सिंचित गर्ने गरी विकासको लहर फैलाउने गरी ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने दायित्व हामीदेखि भनेर म आशाका साथ त्यसको प्रतीक्षामा पनि छु। आज तपाईहरूले स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट यो रचनात्मक सप्ताहको सफल समापनका अवसरमा तपाईहरूले जे जति कार्यक्रमको आयोजना गर्नुभयो, विद्यार्थी साथीहरू सहभागी हुनुभयो, सहभागिताका निम्ति र प्रतियोगितामा विजय हुनेहरूलाई विजयका निम्ति पनि म हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीहरूको हकहितका क्षेत्रमा शिक्षालाई अझ बढी जनमुखी, समाजवादमुखी बनाउने क्षेत्रमा योगदान गर्न सकोस्, त्यसको निम्ति पनि विशेष शुभकामना दिन चाहन्छु। र आज नै नवनिर्वाचित माननीय कमरेड विद्या भट्टराईलाई तपाईहरूले सम्मान गर्नुभयो र म पनि उहाँलाई सम्मान गर्दै विशेष बधाई दिन चाहन्छु। र उहाँले यसअगाडि विद्यार्थी सङ्गठनमा सक्रिय नेतृत्व प्रदान गर्दै पछिल्लो अवस्थामा प्राध्यापनको क्षेत्रबाट जो राष्ट्रलाई सेवा गरिराख्नु भएको थियो, अब जनप्रतिनिधिको रूपमा र राजनीतिक नेतृत्वको रूपमा पनि सफल भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ विशेष शुभकामना पनि दिन चाहन्छु। आज म तपाईँहरूलाई हेरिराखेको छु, तपाईँहरू चुलबुले हुनुहुन्छ, तपाईँहरू गफ ठट्टा गर्दै हुनुहुन्छ, अहिले गीत कहिले आउला भनेर नाच्ने तयारीमा हुनुहुन्छ। यो रमाइलो क्षण तपाईँहरूले उपभोग गर्न पाउनु भएको छ। तर म सम्झन्छु, म 15 वर्षको छँदा यो देशमा लोकतन्त्रका निम्ति निरङ्कुश तन्त्रको विरुद्धको सङ्घर्षमा राज्यद्वारा गिरफ्तार भएर केन्द्रीय कारागारमा गइसकेको थिएँ। म राजकाज मुद्दा भोगिसकेको थिएँ। र यसरी तपाईँहरूले आज जुन अवसर पाउनु भएको छ, तपाईँहरू र यो देशका सबै जनताको लोकतान्त्रिक अधिकारको निम्ति, यो राष्ट्रको समृद्धिको निम्ति हाम्रो पुस्ताले तपाईँहरू सबैको सहयोगका साथ ठुलो सङ्घर्ष गरेर यो परिवर्तन आज आएको हो। तपाईँहरूले आज त्यस प्रकारको कष्टकर सङ्घर्षको प्रक्रियाबाट आफूलाई गुजार्नुपर्ने दिन आउने छैन। अहिले तपाईँहरू रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले आफ्नो व्यक्तित्व विकास, यो राष्ट्रको राष्ट्रिय स्वाधीनताको रक्षा र सामाजिक आर्थिक रूपान्तरणको निम्ति आफ्नो सारा क्षमता, ऊर्जा र प्रतिभाहरूलाई सदुपयोग गर्न सक्ने ठाउँमा आइपुग्नु भएको छ। त्यसको निम्ति नेपाली जनताले दसौँ हजारको बलिदान दिए।
बेपत्ता छन्, हजारौं घाइते छन् अवस्थामा अझै पनि छन्, लाखौंले जेल जीवन बिताएका छन्, लाखौंले आफ्नो घरबार व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर घरबार भत्काएका छन्। यो राष्ट्र निर्माणको निम्ति, तपाईहरूको उज्जवल भविष्यका निम्ति। त्यसकारणले आज तपाईहरू नाच्नु भएको छ, नाच्नुपर्छ, गाउनु भएको छ, गाउनुपर्छ, खेलकुदमा भाग लिनु भएको छ, खेलकुदमा सहभागी हुनैपर्छ। तर तपाईहरूले यो पनि स्मरण गर्नुपर्छ, नेपाली समाजलाई लोकतान्त्रिक स्वतन्त्र समाज बनाउनका निम्ति र यो सन्तति र भावी सन्ततिलाई एउटा राम्रो सुन्दर र समृद्ध देश दिनका निम्ति ठुलो सङ्घर्ष भएको छ, ठुलो बलिदानीपूर्ण सङ्घर्ष भएको छ। के तपाईहरूले त्यसलाई स्मरण गर्नुहोला? आज म तपाईहरूको अगाडि उपस्थित भएको वास्तवमा आफ्नो त्यो विद्यार्थी युवा जीवनलाई स्मरण गर्दै जुन बेलामा 15 वर्षदेखि जेल जीवन जानु पर्यो, 18 वर्ष भूमिगत हुनु पर्यो, र त्यो पनि स्मरण तपाईहरूलाई रहोस् कि ठुलो सङ्घर्ष भएको छ, ठुलो बलिदान भएको छ लोकतन्त्रका निम्ति, यो राष्ट्रको समृद्धिको निम्ति। तपाईहरूले आज जुन अवसर पाउनु भएको छ त्यसको सदुपयोग गर्नुपर्छ। नेपाल अहिले नयाँ युगमा प्रवेश गरेको छ, आर्थिक क्रान्तिको युग, आर्थिक समृद्धिको युग। योभन्दा अगाडि हामीले दशकौं दशकौं नेपालको लोकतान्त्रिकरणको निम्ति, निरङ्कुश तन्त्रलाई अन्त्य गर्नका निम्ति सङ्घर्ष गर्यौं। त्यो सङ्घर्ष गरेर ठुलो युगान्तकारी राजनीतिक परिवर्तन गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं। त्यसलाई नेपालको सन्दर्भमा विशेष प्रकारको लोकतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गर्यौं र त्यो एक प्रकारको समाजवाद उन्मुख जनताको जनवाद हो। त्यो समाजवाद उन्मुख जनताको जनवादको राजनीतिक उपलब्धिसहित अहिले हामी नेपाललाई सामाजिक न्यायसहित समृद्ध नेपालको रूपमा रूपान्तरण गर्न मुख्य आकांक्षा र उद्देश्य राखेर पार्टीहरू, सरकार, संसद र सारा सामाजिक शक्तिहरू लागि पर्नुपर्ने ऐतिहासिक क्षणमा उभिएका छन्। हाम्रो देश संसारको औँलामा गन्न सकिने सुन्दरतम देशहरूमध्ये पर्छ। त्यस्तो सुन्दर देश हामीले पाएका छौँ। हामीले आफूले केही नगरिकन नेपालको प्राकृतिक सम्पदा र हाम्रा पुस्ताहरूको कारणले गर्दाखेरि, पुर्खाहरूको कारणले गर्दाखेरि आफै चिनारी प्राप्त गरेको देशमा हामी जन्मन पाएका छौँ। तपाईहरूलाई थाहा छ, एकछिन मेरो कुरा सुन्नुहोस्, एकछिन मेरो कुरा सुन्नुहोस्, गफ तपाईँहरू पछाडि गर्नुहोस्, एकछिन सुन्नुहुन्छ? सुन्नुहुन्छ भने म बोल्छु, सुन्नुहुन्न भने तपाईँहरू नाचगान गर्नुहोस्, म जान्छु। तपाईँहरूले यो यस्तो देश पाउनु भएको छ, यो सारा भारत, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, सारा सारा देश विदेशी साम्राज्यवादी शक्तिहरूको अगाडि उपनिवेश हुँदा, अर्काको दासत्व बेहोर्नु पर्दा हाम्रो पुर्खाहरूको कारणले यो नेपाल कहिल्यै कसैको उपनिवेश बन्नु परेन। त्यस्तो स्वाधीन र स्वतन्त्र देशका नागरिक हुने अवसर र गौरव हामीलाई प्राप्त भयो। हामी त्यसका देशका नागरिक हौँ। तपाईहरूलाई यो ख्याल छ, आज ठुल्ठुला शक्तिशाली राष्ट्र भन्ने देशहरू हिजो अरूका कठपुतली थिए, अरूका दास थिए, अरूका उपनिवेश थिए, अर्काले शासन गर्थे, तर हाम्रो देश कसै साम्राज्यवादीहरूको, विदेशी शासकहरूको कठपुतली बनेन, उपनिवेश बनेन। सधैँ हाम्रो राष्ट्र एउटा स्वतन्त्र र सार्वसत्ता सम्पन्न राष्ट्रको रूपमा खडा भयो। त्यस्तो देशको नागरिक हो। हाम्रो देशले सगरमाथा दिएको छ। हाम्रो देशकै पुर्खाहरूले जनकपुर दिएको छ। हाम्रो देश बुद्ध जन्मेको देश हो। सगरमाथा, लुम्बिनी, जनकपुरहरूले हामीलाई चिनाएको छ, हामीले चिनाउनु परेन। त्यस्तो देशमा हामी जन्मेका छौँ। हाम्रो देश विकासका सम्भावनाको हिसाबले एकैसाथ केही अपूर्व सम्भावनाहरू बोकेको देश हो। तपाईँहरूले यो बुझ्नुपर्छ। आज कृषि, जलस्रोत, पर्यटन, जनशक्ति एकैसाथ यति सम्भावना बोकेको देश संसारमा छैनमा औँलामा गन्न सक्ने देश मात्रै छ। यो सामान्य कुरा होइन। विश्वको कुनै देशमा कहिले खानेपानी पनि नपाउने अवस्था छ। बिजुली निकाल्ने वा सिँचाइ गर्ने त कुरै छोडिदिनु, हाम्रो देश सारा साधनहरू सहित छ। कुनै देशमा माइनसको तापक्रमले सधैँ जाडोमा कठ्याङ्ग्री गरेर बरफमा कठ्याङ्ग्री बस्नुपर्छ, कोही 50-60 डिग्रीको तापक्रममा काम गर्नुपर्छ। हाम्रो देश हावापानीको हिसाबले पनि असाध्यै सुन्दर हावापानी भएको देश हो। कुनै देश एक केरा खाद्यान्न उत्पादन हुन सक्दैन, एउटा फलफुल उत्पादन हुन नहुने पनि देश छन्। हाम्रो देश हामीलाई चाहिने सारा खाद्यान्न यहीँ उत्पादन गर्न सकिन्छ र राम्ररी व्यवस्थित फलफुल उत्पादन पनि गर्न सकिन्छ। जडीबुटी त्यस्तै प्रशोधन हुन्छ, हुन सक्छ। एकैचोटि यति धेरै कृषि, पर्यटन, जलविद्युत, जडीबुटी प्रशोधन र जनशक्तिका यति धेरै सम्भावना भएको देश हो हाम्रो देश। तर पनि हाम्रो देश अति कम विकसित राष्ट्रहरूको पंक्तिमा अझै पनि भइरहेको देश हो। 40 देखि 50 लाख नेपाली श्रमिक युवाहरू अहिले पनि खाडी मुलुकमा काम गरिराख्नु परेको छ। आफ्नो आउबाको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो माटो छोडेर विदेशीको भूमिमा श्रम पसिना सिञ्चित गर्नु परेको छ आफ्नो जीवन धान्नको लागि। हामी अहिले पनि विकसित राष्ट्र बन्न सकेका छैनौँ। र यस्तो किन भयो? म तपाईँहरूको धेरै समय लिनेवाला छैन। यो प्रश्न म तपाईँहरूलाई गम्भीर रूपमा गर्न चाहन्छु। यस्तो किन भयो? यस्तो किन भयो भन्दा हामीले भन्यौँ नेपालमा निरङ्कुश तन्त्र भयो। जनताका प्रतिनिधिहरूले शासन गर्ने, जनप्रतिनिधिहरूले सरकार चलाउने, जनताले संविधान बनाउने लोकतन्त्र भएन। त्यस कारणले देश यत्रो अपुल सम्भावना हुँदाहुँदै पनि गरिब भयौँ, कमजोर भयौँ भनेर हामीले भन्यौँ, होइन, अब लोकतन्त्र ल्याउनुपर्छ। त्यसको निम्ति सङ्घर्ष गर्यौँ। यो सङ्घर्ष अनुपम छ। नेपालले उदाहरणीय सङ्घर्ष प्रस्तुत गरेको छ र अन्तत जनयुद्ध, जनआन्दोलन र सारा सङ्घर्षका रूपहरूलाई संयोजन गर्दै सारा पार्टीहरू मिलेर, नेपाली जनता मिलेर अन्तत हामीले नेपालमा विशिष्ट प्रकारको लोकतन्त्र, जो परम्परागत संसदीय गणतन्त्र पनि होइन र पहिला पहिला स्थापित भएको जस्तो कम्युनिस्ट पार्टीको नेतृत्वको नयाँ जनवाद वा समाजवाद जस्तो पनि होइन, नयाँ प्रकारको लोकतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र नेपालमा स्थापित गर्यौँ। मैले भन्न खोजेको कुरा के हो भने यो खालि राजनीतिक उपलब्धिको लागि मात्रै होइन, राजनीतिक अधिकारको निम्ति मात्रै होइन, यो राजनीतिक उपलब्धि र राजनीतिक अधिकार र लोकतन्त्रको प्राप्ति नेपाली समाजलाई बदल्नलाई।
नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्याहरूलाई समाधान गर्नका निम्ति र सारा जनताले आफ्नो पोल्टामा, आफ्नो काखमा यो राजनीतिक परिवर्तनको उपलब्धि हाम्रो जीवनमा के भयो त भनेर प्राप्त गर्ने दिन ल्याउनको लागि, जनताको जीवनमा परिवर्तन गर्नको लागि। त्यसैले त्यो लोकतन्त्र हामीले ल्यायौँ। अब हामीले देश समृद्ध किन भएन भन्ने सन्दर्भमा लोकतन्त्र छैन, निरङ्कुश तन्त्र छ, त्यस कारणले सकिएन भन्न पाइँदैन। अब त्यो हामीसँग छ। त्यस पछाडि 10-11 वर्ष हामीले कहाँ बितायौँ भने राजनीतिक सङ्क्रमणकाल छ, संविधान बनाउन सकिया छैन, त्यस कारणले राजनीतिक स्थिरता छैन। अहिले नै हामीले चाहे जस्तो विकास र समृद्धिको ढोका खोल्न सकिया छैन, विकास र समृद्धिको यात्रालाई तीव्र बनाउन सकिया छैन भन्यौँ। तर संविधान पनि बनायौँ, संविधानमा परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्यौँ। अहिले त्यो संविधान कार्यान्वयनको प्रक्रियामा छ। अब हामीलाई, हामी राजनीतिक पार्टीलाई, हामी नेताहरूलाई, हाम्रो सरकारलाई र कसैलाई पनि अब फेरि सङ्क्रमणकाल छ त्यस कारणले विकास गर्न सकेन भन्ने ठाउँ छैन। अब त्यो पनि सिद्धियो। त्यस पछाडि सारा नेपाली जनतालाई, हामी राजनीतिक नेताहरूलाई पनि एउटा चिन्ता थियो। त्यो चिन्ता के थियो भने कहीँ नयाँ व्यवस्था अनुसार अन्तर्गत चुनाव हुँदा पनि कुनै एउटा पार्टीको बहुमत त नआउने होइन, फेरि त्रिशङ्कु संसद त बन्ने होइन, फेरि सरकारहरू 8-9 महिनामा परिवर्तन भइरहने त होइन। त्यस्तो राजनीतिक अस्थिरता भइरह्यो भने यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि देश विकास गर्न सकिन्न, समृद्धि हासिल गर्न सकिन्न भन्ने हामीलाई चिन्ता थियो। त्यो चिन्तालाई समाधान गर्न हामीले दुईटा पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको एकता गऱ्यौँ र जनताका गयौँ र जनताले अनुमोदन गरेर अहिले करिब 2/3 बहुमतसहित हामी सरकार चलाइराखेका छौँ। राजनीतिक अस्थिरताको पनि अन्त भयो। 5 वर्ष पुरै सरकार चल्ने नयाँ ठाउँमा हामी आइपुगेका छौँ। अब मैले यति कुरा किन भन्न खोजेको भने अब हामीलाई कुनै निमित्त कारण बाँकी छैन। हामीले लोकतन्त्र ल्यायौँ जसको कारणले विकास गर्न सकेनौँ भन्यौँ। हामीले सङ्क्रमणकाल अन्त्य गऱ्यौँ, त्यो सङ्क्रमणको कारणले गर्दाखेरि विकास गर्न सकिएन भने अन्त्य भयो। बहुमतको सरकार ल्यायौँ, अब अस्थिरताको कारणले विकास गर्न सकिएन भन्ने ठाउँ छैन। अब हामीले व्यवहारबाट नै सारा नेपाली जनताको जीवनमा आमूल परिवर्तन गर्ने गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्याहरू समाधान गर्ने गरी 40 लाख श्रमिक युवाहरू जो खाडी मुलुकमा अहिले श्रम पसिना चुहाइराखेका छन् तिनलाई आफ्नो आउवाको काखमा, बालबच्चाको साथमा यही देशको माटोमा श्रम पसिना सिञ्चित गर्ने गरी विकासको लहर फैलाउने गरी ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने दायित्व हाम्रो काँधमा छ। अब हामीले त्यो काम पुरा गर्नै पर्छ। अरू कुनै यताउता गर्ने अब ठाउँ छैन। अब भाषण गरेर हुँदैन, अब तर्क मात्रै गरेर हुँदैन, अब अरू कुनै कारण देखाएर हुँदैन। अब व्यवहारमा समृद्ध नेपाल बनाएर सारा जनताको जीवनमा यति कुरा हामीले यो राजनीति परिवर्तनबाट ल्यायौँ, विकास पनि ल्यायौँ भनेर प्रमाणित गर्नुपर्ने आवश्यकता छ। त्यो ठाउँमा जानको लागि तपाईँहरूको शिक्षाले काम गर्नुपर्छ। हामीलाई त अर्को कुनै निमित्त कारण छैन। अब हामी जनताको कटघरामा छौँ। हामीले विकास र समृद्धि व्यवहारबाट देखाएर यति फेरियो भन्नु बाहेक अब कुनै काम गरेर, कुनै कुरा गरेर अब हामीले फुत्कन पाउँदैनौँ। त्यो अभिभारा हामीले पुरा गर्नै पर्छ। त्यो अभिभारा पुरा गर्न, विकास र समृद्धिको दिशातिर त्यसलाई लैजान पूर्वाधारको निर्माण गर्नुपर्छ। त्यो पूर्वाधारको पनि पूर्वाधार भनेको शिक्षा। सारा विकासको पूर्वाधारलाई निर्माण गर्नका निम्ति मुख्य पूर्वाधार भने शिक्षा हो। शिक्षालाई सही दिशातिर लैजान सकिँदैनौँ भने हामीले देशलाई समृद्ध नेपाल बनाउन सक्दैनौँ। त्यसको निम्ति शिक्षामा अहिले म धेरै कुरा भन्न चाहन्न, दुईटा कुरामा हाम्रो ध्यान जानु जरुरी छ। एउटा, शिक्षा आम जनताको छोराछोरीले बिना भेदभाव, चाहे कलेज स्तरको शिक्षा होस् चाहे विद्यालय स्तरको शिक्षा होस्, सरकारी सामुदायिक शिक्षण संस्थाहरूमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने स्थिति बसाल्नुपर्छ। त्यति नगरेसँग परिवर्तन आएको, गुणात्मक परिवर्तन ल्याएको पुष्टि हुँदैन। हामीले अहिले शिक्षाको निजीकरणको प्रक्रियालाई अन्त गर्ने भनेका छैनौँ। त्यो क्षेत्रको योगदानलाई पनि हामीले सम्मान नै गर्छौँ र अहिले नै हामी त्यहाँ गइसकेका छैनौँ। तर एउटा वा अर्को नाममा सरकारी विद्यालयहरू, सरकारी कलेजहरू कमजोर हुने र निजी कलेज वा निजी विद्यालयमा नै जनताले गुणस्तरीय शिक्षाको लागि खर्च बढ्दो मूल्यमा धाउनु पर्ने स्थितिलाई अन्त्य गर्न पर्ने आवश्यकता छ। त्यस कारण शिक्षामा परिवर्तन, यो राजनीतिक परिवर्तनले खोजेको पहिलो कुरा त्यो। अहिले हाम्रो सरकार त्यो दिशातिर मेहनत गर्दैछ, शिक्षा नीति त्यसकै वरिपरि ल्याइएको छ। दोस्रो कुरा, तपाईँहरू एकछिनपछि नाच्दै हुनुहुन्छ है, पख्नुहोस् केही मिनट। दोस्रो कुरा शिक्षामा म के भन्न चाहन्छु भने, अहिले विकास र समृद्धिको नारासहित हाम्रो पार्टीले पनि, हाम्रो सरकारले पनि, अरू पार्टीहरूले पनि भनिराखेका छ, देशलाई व्यावसायिक शिक्षातिर लैजानु पर्यो, प्राविधिक शिक्षातिर लैजानु पर्यो। म एउटा गम्भीर कुरा तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यहाँ क्याम्पस चिफ हुनुहुन्छ, सहायक क्याम्पस चिफ हुनुहुन्छ र विशेष त रत्नराज्य क्याम्पसको आफ्नो एउटा इतिहास छ, त्यसले मैले जे कुरा भन्न लागेको छु त्यो दिशातिर योगदान पनि गरिराखेको छ। निश्चित रूपमा देशलाई विकास गर्न, समृद्धिको दिशातिर लैजान प्राविधिक शिक्षाको आवश्यकता छ, व्यावसायिक शिक्षाको आवश्यकता छ। तर हामी एउटा सही दिशातिर जान खोज्दा अर्को गल्तीको खाडलमा जाकिनु हुँदैन। त्यो भनेको के हो भने मान्छेलाई मेसिनमा परिणत गर्नेतिर मात्रै हामी जानु हुँदैन। टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन आवश्यक छ, तर सम्पूर्ण प्राविधिक शिक्षा र व्यावसायिक शिक्षातिर लग्यो भने मान्छे मान्छे बाँकी रहन्नन्, मान्छे मेसिनमा परिणत हुन्छ। हामीले मान्छेलाई मान्छे बनाएर मेसिन चलाउने कता लैजान खोज्दैछौँ? शैक्षिक बेरोजगारहरू उत्पादन भयो भनेर त्यसबाट बस्न एउटा हिस्सा अदक्ष मजदुरको रूपमा खाडी मुलुक जाऊ, अर्को हिस्सा चाहिँ खालि टेक्निकल मात्रै काम गर्ने प्राविधिक बन, मान्छे चाहिँ नबन भन्न खोजेका हुँ। त्यसो गर्नु हुँदैन। त्यसैले शिक्षाको मेन थिम के हुनुपर्छ भने education must be for life, not only for living. जीविकोपार्जनको लागि मात्रै शिक्षा होइन, शिक्षा जीवनको लागि हुनुपर्छ। जीविकोपार्जनले जीवनलाई सहयोग गर्नुपर्छ, जीवन बाँच्न जीविकोपार्जन सहयोगी हुनुपर्छ। तर सारा मान्छेलाई जीविकोपार्जनमा सीमित गरिदिने, जीवनको हत्या गरिदिने शिक्षा हुन सक्दैन। त्यसैले मान्छे हामी किन बाँच्छौँ, हाम्रो जीवन किन छ, हामीले किन यो समाजमा भूमिका निर्वाह गर्नुपर्छ, यो राष्ट्रमा भूमिका निर्वाह गर्नुपर्छ, हाम्रो वास्तविक जीवन कसरी सफल पार्न सक्छौँ भन्ने सारा दृष्टिकोण देशमुखी, समाजमुखी, सार्थक मान्छेमुखी जीवन दृष्टिकोण नदिने अनि खालि प्राविधिक शिक्षा मात्रै दिएर मान्छेलाई दास बनाउने, खालि मेसिन बनाउने मात्रै दिशातिर हामी जानु हुँदैन। त्यस कारणले education for life, living must be to assist the life, यो कुरा ध्यान दिनुपर्छ। र ह्युम्यानिटिज लगायतका क्षेत्रको शिक्षाको धेरै ठुलो महत्त्व छ। त्यसमा पनि इनोभेटिभ हुनुपर्छ, हामी क्रिएटिभ हुनुपर्छ। स्कुलमा पनि कण्ठ गराउने, माथिल्लोमा पनि त्यस्तै त्यस्तै गरेर डिग्री मात्रै लिने शिक्षालाई बदल्नुपर्छ हामीले। अहिले विश्वविद्यालयहरूले रिसर्चमा, अनुसन्धानमा जुन प्रकारको जोड दिनुपर्ने त्यो भइरहेका छैन, त्यहाँ जोड दिनुपर्ने। खालि पाठ्य पुस्तक पढेर वा शिक्षकहरूले दिएको नोट हेरेर नम्बर ल्याएर उच्च देशभक्त र दक्ष नागरिक पैदा हुन सक्दैन। त्यसकारणले इनोभेटिभ एजुकेसन चाहियो, रिसर्च उन्मुख एजुकेसन चाहियो। त्यसले मात्रै हामीलाई सही दिशातिर लैजान सक्छ। त्यसको निम्ति अहिले म शिक्षा मन्त्रीसँग पनि, प्रधानमन्त्रीसँग पनि, शिक्षाविदहरूसँग पनि एउटा बहसमा छु कि शिक्षा कस्तो बनाउने। तपाईँहरू सबै पनि यसमा सहभागी हुनुपर्छ र यसो गर्यो भने मात्रै हामीले चाहेको समृद्ध देश बन्न सक्छ। त्यसको निम्ति यो सन्दर्भमा मैले अपिल गर्न चाहेँ। र अब म के भन्दै बिदा हुन चाहन्छु भने यो अभियानमा विद्यार्थी साथीहरूले देशभक्त नागरिकको पनि भूमिका निर्वाह गर्छ। युवा विद्यार्थी देशभक्त नहुने हो भने यो देश बन्दैन। हाम्रा पुर्खाहरूले अहिलेसम्म सारा देश उपनिवेश हुँदा राष्ट्रिय सार्वभौमता र स्वाधीनताको रक्षा गरे, तर आज पनि हाम्रो देशको सीमा मिच्नेहरू छँदैछन्। हाम्रो देशको पश्चिमको सीमा लिम्पियाधुरा, कालापानी र लिपुलेख आज मिचिएको छ। हाम्रा छिमेकीले राजनीतिक नक्सा प्रकाशित गर्दा हाम्रो देशको भूभागलाई समावेश गर्ने काम गरेको छ। अब हामीले सिङ्गो देश एक ढिक्को भएर, सारा नागरिक एक ढिक्को भएर हाम्रो अतिक्रमित भूभाग हामीले फिर्ता गर्नुपर्छ र विदेशी सेना र शिविरहरूलाई हामीले फिर्ता गराइदिनुपर्छ। त्यसको निम्ति एक ढिक्का हुन पनि म फिर्ता गर्नुपर्छ र तिनीहरूको सैनिक फिर्ता लगाउनु। सारा युवा विद्यार्थीहरू, तपाईँहरू देशभक्त हुनुहुन्न भने मलाई माफ गर्नुहोस्। म के भन्न चाहन्छु भने युवा पनि होइन, विद्यार्थी पनि होइन। देशभक्तिपूर्ण रगत छैन भने युवा कसरी हुन सक्छ? त्यस कारणले यो देशभक्तिपूर्ण अभियानमा तपाईँहरूले साथ दिनुपर्छ।
जसरी पछि घुम्ती अगाडि बढ्दै जाँदा एउटा अकल्पनीय दुर्घटना आइलाग्यो, त्यस्तो विषम परिस्थितिमा पनि आफूलाई समयलाई शोकलाई शक्तिमा कसरी बदल्ने त्यो विषय हामीले आफूले, मैले आफूले पनि उहाँबाट सिकिरहेका छु र हामी सबैले त्यो विषय सिक्नुपर्ने विषयवस्तु छ। रचनात्मक सप्ताहको यसभन्दा अघिल्लो कार्यक्रमको समुद्घाटन दिवंगत आदरणीय मन्त्री कमरेड रविन्द्र अधिकारीबाट भएको थियो। तपाईँहरू थुप्रै उहाँको मन्तव्यबाट दीक्षित हुने अवसर प्राप्त गर्नुभएको थियो। घटनाक्रम अगाडि बढ्दै जाँदा हामीले जस्तो सुकै परिस्थितिको पनि सामना गर्नुपर्ने हुन्छ। तपाईँ विद्यार्थी साथीहरूलाई मैले यो अध्ययन गरिरहेको यो एउटा कक्षा कोठामा बसिरहँदा पनि तपाईँले आफ्नो अध्ययनको अलावा राजनीतिक विषयवस्तुमा आफूलाई अगाडि बढाउनु भयो र त्यहाँबाट दीक्षित र शिक्षित हुनुभयो भनेदेखि तपाईँले जीवनको आफ्नो वैयक्तिक जीवन र भोलि देशमा आइपर्ने जस्तो सुकै सङ्कटको सामना गर्ने सामर्थ्य तपाईँहरूमा रहनेछ। यो हिसाबले आफूलाई यो अध्ययन गर्ने चरणमा त्यसरी नै विकास गर्नुहोला। मैले तपाईँलाई यो शुभकामना दिएँ।